जेनजी विद्रोहको जगमा चुनाव गराउने म्यान्डेट सहित सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि सरकारले निर्वाचन केन्द्रित काम र छलफल गर्न सकेको छैन। सरकार गठन भएदेखि यता हरेक दिन जस्तो नयाँ नयाँ माग र शर्त राख्दै जेनजी युवाहरूले सरकारलाई थर्काउन र चेतावनी दिन थालेपछि सरकारले निर्वाचनमा ध्यान केन्द्रित गर्न नसकेको हो। पछिल्ला दिनमा सरकारले जेनजीहरूलाई निरन्तर भेट गरेर साझा मिलनबिन्दु खोजी गर्न पहल गरे पनि त्यो प्रयास पनि सार्थक हुन सकिरहेको छैन। सरकार औपचारिक वार्तामा हरेक दिन जस्तो जेनजी आन्दोलनका घाइते, आफन्त लगायतका विभिन्न समूह अनेक माग राखेर दिनहुँ सिंहदरबार र बालुवाटार धाउन थालेपछि सुशीला कार्की सहित सरकारमा प्रतिनिधित्व गर्नेहरू नै आजित भएका छन्। प्रधानमन्त्री कार्कीले त अनौपचारिक छलफलमा जेनजीहरूले दिएको तनावप्रति इङ्गित गर्दै आफू राम्रोसँग सुत्न समेत नपाएको गुनासो गर्न थालेकी छन्। विभिन्न चरणका छलफल र राष्ट्रपति कार्यालयमा भएको सामूहिक छलफलपछि सरकारले 8वटा जेनजी समूहसँग औपचारिक वार्ताको तयारी गरेको छ। तर जेनजीका समूह र माग अहिलेसम्मका नै अन्तिम हुने नहुनेमा सरकार नै ढुक्क देखिँदैन। संविधान बाहिरका पूरा हुन नसक्ने माग जेनजीले राखेपछि सरकार चेपुवामा परेको प्रधानमन्त्री कार्कीका सार्वजनिक अभिव्यक्तिले नै संकेत गर्ने गरेको छ। अहिलेसम्म जेनजीका मागहरू र समूहहरू तय नहुँदा देखिएको अन्यल भने केही दिन यता कम भएको छ। त्यसैले सरकारले अनौपचारिक तहमा वार्तालाई निरन्तरता दिँदै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षरको तयारी भने गरिरहेको छ। असोज 25 र असोज 30 मा भएका वार्ताले जेनजीका माग साँगुर्याउन सघाएको प्रधानमन्त्री कार्यालयको भनाइ छ। आन्दोलनको अपमान। जेनजी विद्रोहबाट सरकार बनेको एक महिना बित्न नपाउँदै विद्रोहीलाई प्रश्न उठाउने गतिविधि समेत हुन थालेका छन्। ठूला र पुराना मानिने राजनीतिक दलहरूले आतंककारी भन्न थालिएको भन्दै जेनजीहरूले राष्ट्रपति र प्रधानमन्त्रीसँग गुनासो नै गरिसकेका छन्। आन्दोलनको वैधताका लागि पनि सम्झौता हुनुपर्ने जेनजीहरूको माग छ। जनताबाट तिरस्कृत पुराना दल, संगठन र भ्रष्ट नेताहरूबाट आक्रमण बढेकोले बलिदानीको अवमूल्यन भइरहेको पनि जेनजीहरूको भनाइ छ। जननिर्वाचित सरकार संसद ढाल्नेदेखि राजनीति नै नयाँ कोर्समा अघि बढाउन सफल भएको आन्दोलनले वैधता पाइसकेको सरकार र राष्ट्रपतिले आश्वस्त पार्न खोजे पनि जेनजीहरू अझै ढुक्क हुन सकेका छैनन्। सडकबाट निरन्तर खबरदारी। जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सिन खबरदारी गर्दै माइतीघर मण्डलामा केही दिनदेखि निरन्तर प्रदर्शन भइरहेका छन्। जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजी युनाइटेडको नामबाट शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी जेनजी युवाले मुलुकको विकास र समृद्धिको लागि सबै जेनजीहरू एक हुनुपर्ने बताएका छन्। सरकार र सञ्चार माध्यमहरूलाई समेत नकारात्मक सन्देश फैल्याएर जेनजीहरूलाई छुट्याउने काम नगर्न चेतावनी उनीहरूको छ।
हामी युनाइटेड हुन चाहन्छौँ। म इलामको एउटा जिल्लाबाट आज म यहाँ आएको छु। के को लागि? हाम्रो साथीहरूले आह्वान गर्नुभएको छ कि हामी एक हुनुपर्छ, त्यो हिसाबले गर्दाखेरि म आज यहाँ आएको छु। त्यसले गर्दाखेरि हामी सबैजना अहिले जेनजीहरू एक हुनु छ, युनाइटेड हुनु छ। हाम्रो त्यति हो। सरकार समक्ष पनि हामी यही भन्न चाहन्छौँ र मिडियामा पनि हामी यही भन्न चाहन्छौँ कि सबैजनाले हामीलाई कसैले पनि छुट्याउने प्रयास नगरियोस्, सरकारी निकायबाट होस् कि यानि कि मिडियाहरूबाट गलत मेसेज गएर पठाएर होस्, तर हामीलाई जसरी पनि एक हुनको लागि जेनजीहरू सबैजना युनाइटेड होइदिनु हुनुको लागि हजुरहरूले पनि हेल्प गर्नुहुनेछ, सरकारले पनि यही हेल्प गर्नेछ।
नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका उनीहरूले जेनजी समूहलाई एकताबद्ध गर्न सरकारले समेत सहयोग गर्नुपर्ने माग राखेका छन्। आन्दोलनमा गोली प्रहार गर्नेलाई कारबाही, संविधानको सुधार, आन्दोलनको संरक्षण भ्रष्टाचारको छानबिन लगायतको माग आन्दोलनका घाइतेहरूले पनि अघि सारेका छन्। जेनजी चुनावमा जानेमा अन्योल। निर्वाचनमा जेनजीहरू कसरी जाने भन्नेमा पनि एकमत छैनन्। त्यसैले सबैको प्रतिनिधित्व हुने गरी दल दर्ता समेत हुन सकेको छैन। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्ने घोषणा गरे पनि आफूहरूको बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्।
म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिलेस त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्यसलाई हामीले के यो त्यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ। अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनिश्चित, यो पनि बटम लाइन हो, यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैनौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी आफूहरूको प्रमुख मुद्दा भएको उनको भनाइ छ। नयाँ दलको नाम भने सबैसँगको छलफलपछि टुङ्ग्याउने तयारी ढुङ्गानाको छ। तर जेनजी नेता र समूह अनुसार समान माग छैनन्। ढुङ्गाना प्रत्यक्ष कार्यकारीको माग गर्दै अघि बढेका छन्। कतिपय जेनजीहरू संसदीय प्रणालीलाई सुधारेर जानुपर्नेमा जोड दिएका छन्। जेनजी अभियन्ताहरूका अनुसार जेनजीहरू समूह समूहमा विभाजित रहेका छन्। हामी नेपाल नामक संस्था मार्फत भदौ 23 को आन्दोलनमा आएका सुदन गुरुङ, बालेन शाहकै जस्तै कार्यकारी प्रमुखको मुद्दा अघि सारिरहेका छन्। तर उनी दल खोल्ने कुरामा अझै स्पष्ट छैनन्। जेनजी आन्दोलनका बेला सक्रिय रहेको रक्षा बम समूहका युजन राज भण्डारी, प्रदीप ज्ञवाली लगायतका अभियन्ता वर्तमान प्रणाली र संविधान अनुसार नै निकास निस्कन सकिन्छ भन्नेमा देखिन्छन्। भ्रष्टाचार निर्मूलको मात्र माग उनीहरूको छ। दलका जेनजीको छुट्टै नौटंकी। अहिले स्वतन्त्र मात्र नभई दलका जेनजीहरू पनि सक्रिय देखिएका छन्। कतिपय दलभित्रै रहेर पनि अभियानमा छन् भने केहीले दल छाडेर आफूलाई अभियानमा सक्रिय गराएका छन्। कोही जेनजी हिन्दू धर्मको वकालत गरिरहेका छन् भने कोही राजतन्त्रको पक्षमा खुलेका छन्। उदाहरणका लागि जेनजी भित्रको निकोलस भुसाल पक्ष हिन्दू धर्मको वकालत गरिरहेका छन्। राप्रपाका नेता रवि किरण हमाल राजावादी एजेन्डामा देखिएका छन्। जेनजीका नाममा काङ्ग्रेस, एमाले, माओवादी र जनमतका कार्यकर्ता समेत सहभागी छन्। माओवादीले त जेनजी रेड फोर्स नामक जेनजी अभियान नै चलाइरहेको छ। काङ्ग्रेसमा 40 मुनिका युवा अभियान सुरु भएको छ। निर्वाचनमा केन्द्रित हुन सुझाव। सर्वसाधारणले पनि निर्वाचनको लागि आवश्यक वातावरण बनाउने काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। राजनीतिक दलहरूसँग परामर्शमा जोड दिएर आगामी फागुन 21 गतेको निर्वाचनका लागि आवश्यक वातावरण बनाउने काममा सरकारको जोड हुनुपर्ने उनीहरूको भनाइ छ। निर्वाचनको वातावरण बनाउनका लागि सरकारले जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट खोसिएका हतियार, भागेका कैदीबन्दीहरूको तत्काल व्यवस्थापन गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
निर्वाचन चाहिँ गर्नुपर्छ। निर्वाचन गरेन भने देश अन्यलतातिर जान्छ, अनिश्चिततातिर जान्छ, होइन? त्यसो भन्नाले निर्वाचन गर्नुपर्छ। निर्वाचनको लागि सरकारले वातावरण बनाउनुपर्छ। निर्वाचन किनभने अहिले भएका जति पनि नेपाली जनताले चाहिँ वर्तमानमा अहिले भर्खरै विरोध गरिरहेका दलहरू, उनीहरूको कार्यशैलीको कारणले जनताले विरोध गरेका छन्। वास्तवमा अहिले पनि जनादर, तल्लो तहमा आदर ती राजनीतिक दलहरू छन्। त्यसकारण एउटा स्टेक होल्डर उनीहरू हुन्। उनीहरूसँग एउटा राजनीतिक वातावरण, निर्वाचनको वातावरण नबनाइकन निर्वाचन हुन गाह्रो हुन्छ, तर निर्वाचनको विकल्प छैन।
राजनीतिक दलहरूलाई सहमतिमा नल्याई सरकारले निर्वाचनको वातावरण बनाउन नसक्ने निष्कर्ष सर्वसाधारणको छ। सरकारले निर्वाचनको वातावरण बनाउन पुराना भनिएका राजनीतिक दलहरूसँग मिलेर काम गर्नुपर्ने पनि सुझाव नागरिक तहमा आएको छ।
सरकारले अलिकति अब यो राजनीतिक दललाई सहमतिमा ल्याउने वातावरण तयार नभए हो कि भन्ने छ, बनाउनुपर्छ। जस्तो कि शान्ति सुरक्षाकै कुराहरूमा पनि अब हातहतियारको कुरा, अब यो कैदीबन्दीहरूको कुरा जुन छ, अब यिनीहरूलाई खोज्ने काम राज्यको हो। त्यो भागेका बन्दीहरूलाई पनि ल्याउनु पर्यो र हात हतियार पनि अब राज्यले खोज्नुपर्छ, अब अन्य राजनीतिक पार्टीहरूले पनि त्यसमा भएको ठाउँमा सुझाव दिनुपर्छ, यहाँ छ यस्तो छ उस्तो छ भनेर पनि भनिदिनुपर्छ। र चुनावको विकल्प यति बेला देखिँदैन।
सरकारका गतिविधिप्रति दल सशङ्कित। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नुपर्ने म्यान्डेट पाएको छ। तर त्यो म्यान्डेट अनुसारको गतिविधि सरकारले गरेकोमा सर्वसाधारण मात्रै होइन, दलहरूमा पनि सन्तुष्टि देखिँदैन। केही दिनअघि प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा प्रमुख दलका नेताले असन्तुष्टिलाई प्रष्ट रूपमा राखेका छन्।
छलफलमा सम्पूर्ण दलहरूको एउटै कुरा थियो, अधिकांशको एउटै कुरा थियो, शान्ति सुरक्षाको यथेष्ट प्रत्याभूति छैन, आत्मविश्वास सुरक्षा निकायमा पनि देखिँदैन, आम नागरिकहरूले पनि निर्वाचन हुन्छ भन्ने विश्वास गरेका छैन भन्ने नै कुरा दलहरूको थियो। र यो अवस्थामा निर्वाचनमा जाने हो भने सरकारको सम्पूर्ण ध्यान निर्वाचनतर्फ केन्द्रित हुनुपर्छ, शान्ति सुरक्षाको सम्पूर्ण रूपमा प्रत्याभूत हुनुपर्छ। कतिपय अभिव्यक्ति सरकारकै तर्फबाट जुन आइरहेको छ ती अभिव्यक्तिहरूले झन् त्यो विश्वास दिलाउन सकेका छैन। त्यसकारण यो विश्वास दिलाउने काम यो सरकारको हो, किनभने यो सरकार बनेकै यसको म्यान्डेट नै निर्वाचन गर्नको लागि बनेको अवस्था हो। यसको संवैधानिक कुरा त अर्कै छ, तथापि यो निर्वाचन मार्फत संविधानको ट्र्याकमा देशलाई लैजाने कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट हामीले निर्वाचनमा जाने कुरा नै हामीले गरिराखेका छौँ। यद्यपि यसको चाहिँ आधिकारिक निर्णयको लागि हामी केन्द्रीय समितिमा छलफल गरिराखेका छौँ।
सामान्य प्रधानमन्त्रीलाई चाहिँ के हामीले अनुरोध गऱ्यौँ भने इतिहासले, समयले अवसर प्रदान गर्छ र अहिले तपाईँलाई यो ऐतिहासिक एउटा अवसर प्रदान गरेको छ र यो अवसरलाई देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशले सम्झिने गरेर, भविष्यले मनन गर्ने गरेर अनि इतिहासले दृष्टान्त दिने गरेर तपाईँले कार्य गर्नुहोस् र मुलुकलाई निर्वाचनको लागि मात्र निर्वाचन हुने निर्वाचनमा नलगेर मुलुकलाई निकास दिने, मुलुक नेपाली जनताले अपेक्षा गरेको भावना, 23 र 24 गते देखिएको भावना र अहिले माटोले खोजेको परिवर्तन, यी सबै खालको कुरालाई सम्बोधन हुने परिस्थितिलाई सुनिश्चितता गराएर निर्वाचनको लागि मात्र निर्वाचन नभएर मुलुकलाई निकास दिने निर्वाचन गराउनेतर्फ तपाईँको चाहिँ अगाडि तपाईँ बढ्नुहोस्।
अब लोकतन्त्रवादी दलले चुनाव हुँदैन भनेर त कसैले भन्नु भएन, आफआफ्नो दलको धारणा राख्नुभयो। नेकपा एमालेको धारणा म कसरी बोल्न सक्छु र, होइन? तर यस्तो विषम परिस्थितिमा निर्वाचन हुन सक्छ र भन्ने किसिमको आशय चाहिँ उहाँहरूको थियो। तर यो जेएनजी को माग र जेएनजीको यो एउटा विद्रोह नेपालमा मात्रै होइन, संसारभरि नै हो। कहीँ न कतै राजनीतिक दलहरूबाट पनि सानोतिनो त्रुटि गल्ती भएको हुनसक्छ। यसलाई कसरी समाधान गर्ने र फेरि राजनीतिक दल बिना निर्वाचन हुन पनि त सक्दैन, आखिर राजनीतिक दल त चाहिन्छ। त्यसकारणले कसरी जाने भन्ने सम्बन्धमा छलफल भयो। मलाई लाग्छ अत्यन्त सौहार्दपूर्ण र सकारात्मक छलफल भयो।
मुलुकमा निर्वाचनको वातावरण बनाउन सरकारले चाहेको नै हो भने जेनजी आन्दोलनकर्ता र दलहरू दुवैलाई विश्वासमा लिनुको विकल्प छैन। जसको बलिदानमा सरकारमा पुगेको हो उसलाई उपेक्षा गरेर सरकार अघि जान सक्ने सम्भावना हुनै सक्दैन। अर्कोतर्फ राजनीतिक दललाई विश्वासमा लिने काम पनि महत्त्वपूर्ण मानिएको छ।
6 महिनाभित्र निर्वाचन गराउँछु भन्ने तर राजनीतिक दललाई तर्साउने क्रियाकलापबाट न मुलुकमा निकास आउन सक्छ न त आन्दोलनको अपेक्षा नै पूरा हुन सक्छ। त्यसैले सरकार र जेनजीहरूबीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुन सकेमा मुलुकमा निर्वाचनको वातावरण निर्माण हुने सम्भावना तयार हुन सक्छ।